उहाँलो भनेको भेडा बाख्राहरूका पाठापाठीहरूमा विशेष गरेर धेरै जसो देखिने रोग हो। यो रोग लागिसकेपछि ओठ, नाक, मुख र गिजामा फोकाहरू देखिन्छ र घाउ पनि हुने गर्छ। यो भाइरसबाट हुने रोग हो र भाइरसबाट हुने रोग भएकोले यो तीक्ष्ण प्रकारको रोग पनि भित्र पर्दछ। यो रोग लागिसकेपछि नाक, मुख, गिजा त्यस्तै वरिपरि बिहोरा जस्तो फोका देखिन्छ, बिहोरा जस्तै पहिला फोका देखिन्छ, बिहोरा जस्तो, र खटिरा पनि आउँछ। फोकामा पिप पनि आउन सक्छ। बिहोरा भनेको कुखुराको रोग हो। कुखुरामा पनि त्यस्तै खटिराहरू आउने हुन्छ। कुखुरामा यसलाई बिहोरा भनिन्छ भने बाख्रामा उहाँलो भनेर भनिन्छ। र कुखुरामा बिहोर भयो भने शिरमा पनि यो खटिरा आउने गर्छ। शिरमा, चुच्चोमा जताततै खटिरा खटिरा देखिन्छ। यो विशेष गरेर रौँ नभएको ठाउँमा देखिने गर्छ। र यो रोग लागिसकेपछि फोकामा पिप पनि हुनसक्छ र धेरै जुका रहेछ भने त्यसबाट बाख्राको मृत्यु पनि हुनसक्छ पाठापाठीहरूको। त्यसकारण हामीहरूले जुकाको औषधि खुवाउने गर्नुपर्छ पाठापाठीहरूलाई। र यो भाइरसबाट हुने सङ्क्रामक रोग हो र यसले खुट्टामा पनि खुर र छालामा छुट्टिने भाग कुर्ने धर्सामा कहिले फोका निस्कन सक्छ। र यो रोग धेरैजसो साना उमेरका पशुहरूलाई एकैचोटि धेरैसँग असर गरेको हुन्छ भन्ने कुरा हामीले हेरेर, परीक्षण गरेर र आफूले आफ्नो खोरमा लाग्यो भने त्यसबाट पनि थाहा पाउन सकिन्छ। र यो रोग सर्छ। यो रोग घाउ खटिराहरूबाट सर्ने हुनाले, घाउ खटिराहरू सर्ने हुनाले हामीले विशेष सावधानीपूर्वक त्यसको उपचार गर्नुपर्ने हुन्छ। र उपचार गर्दाखेरि ती घाउ खटिराहरूलाई सफा गर्ने र सफा गरेका तिनी सफा रुईहरू भयो र त्यो घाउ लगाएका तिनी रुईहरू भयो, तिनलाई राम्रोसँग के गर्ने भने एउटा डिस्पोजल गरेर फाल्ने। र यो रोग सर्ने हुनाले अलिकति सजगता अपनाउनुपर्छ। त्यस्तै पशुहरूलाई यस्तो रोग लागेको देखियो भने भेटनेरियनसँग सम्पर्क गर्नुपर्छ। भेटनेरीहरूले परीक्षण गरेर त्यसै अनुसार औषधि दिने गर्छन् र यसरी औषधि खुवाएको खण्डमा यो रोग निको हुन्छ। तर धेरै जुका परेको रहेछ भने पाठापाठीहरू मर्न सक्छ। त्यस कारणले हामीले सजगता अपनाउनुपर्छ। जुकाहरू पर्न नदिनको लागि समयमै 3-3 महिनाको अन्तरमा या 6-6 महिनाको अन्तरमा जुकाको औषधिहरू खुवाउने, नामले माटेको औषधिहरू खुवाउने गर्नुपर्छ। र यसरी औषधिहरू खुवाइयो भने एक त पशुहरू दुब्लाउँदैन, स्वस्थ हुन्छ, मोटो हुन्छ, मोटोघाटो देखिन्छ र मृत्यु पनि हुँदैन। र जुका औषधिहरू खुवाउने गरिएन भने जुकाका कारणले पनि मृत्यु हुन्छ। त्यस कारणले हाम्रो उत्पादन वृद्धि गर्नको लागि जुकाको औषधि भने नियमित रूपमा खुवाउने बानी गर्नुपर्छ। नियमित रूपमा जुकाको औषधि खुवाउने बानीले हाम्रा पशुहरूको संरक्षण गर्न सकिन्छ, त्यस्ता पशुहरूको उत्पादन वृद्धि गर्न सकिन्छ र उत्पादन वृद्धि भइसकेपछि आर्थिक समृद्धि पनि हासिल गर्न सकिन्छ। त्यसैले फार्ममा भयो, आफ्नो खोरमा भयो, घरमा दुईवटा पनि बाख्रा पाल्नेहरूले पनि जुकाको औषधि अथवा नामले माटेको औषधि अथवा पित्ती जुकाको औषधिहरू हामीले खुवाउने राख्नुपर्छ। र त्यस्तै कुनै पशुहरूलाई रोग लाग्यो भने तिनी पशुहरू यत्तिकै छोड्नु हुँदैन। तिनी पशुहरूलाई चेक जाँच गराएर त्यही अनुसारले औषधिहरू खुवाउन सकियो भने रोग लागेको पशुहरू पनि निको हुन्छन् र त्यसबाट पनि आर्थिक रूपमा समृद्ध हुन सकिन्छ। र यदि रोग लागेका पशुहरूलाई त्यत्तिकै छोडेर वास्ता नगर्ने हो भने त्यसबाट आर्थिक नोक्सानी हुन्छ। जस्तो एउटा अब बाख्रा मऱ्यो, पाठो मऱ्यो अथवा जे पनि मर्न सक्छ, पशुहरू मऱ्यो भने त्यसबाट धेरै नोक्सानी हुन्छ। त्यसैले समयमै त्यसको उपचार गर्नुपर्छ, समयमै भेटनेरियनहरूसँग सम्पर्क गर्नुपर्छ र सम्पर्क गरेर त्यही अनुसारले उपचार गरेको खण्डमा विभिन्न किसिमका रोगहरू, जुनसुकै रोग पनि निको हुने सम्भावना बढी हुन्छ। त्यसैले भाइरसबाट हुने रोगहरूको त्यति उपचार त हुँदैन, तर पनि हामीहरूले विशेष सावधानीपूर्वक त्यसको परीक्षण गरेर उपचार गरेको खण्डमा निको हुन्छन्। त्यसैले हामीहरूले धेरै सजगता अपनाएर पशुपालन गर्नुपर्छ। पशुपालन गरिसकेपछि रोगहरू लागेको खण्डमा ती पशुहरूलाई राम्रोसँग परीक्षण गर्नुपर्छ र बेला बेलामा चेक जाँच गराउनुपर्छ र घर गोठहरू सफा सुग्घर राख्नुपर्छ। गोठमा उपियाँ जुम्राहरू परेको रहेछ भने त्यो पनि हटाउनुपर्छ। त्यस्तै सोत्तरहरू त्यसै गुजुमुजु पारेर राख्नुहुन्न, गोठ वरिपरि सफा सुग्घर राख्नुपर्छ र बल्ल मात्र हाम्रा पशुबाट हामीले फाइदा लिन सक्छौँ। र गोठ सफा राखिएन, गोठमा दुर्गन्ध भयो, गोठमा मिथेन ग्यास गोबरहरू फालिएन अथवा गोबरहरूको व्यवस्थापन गरिएन भने त्यसबाट मिथेन ग्यास उत्पन्न हुने र पशुहरू बिरामी हुने हुन्छ। त्यस कारणले हामीहरूले गोठ सफासुग्घर राख्नुपर्छ। त्यसको मूत्रहरू पनि त्यही अनुसारले व्यवस्थापन गर्नुपर्छ र गोठलाई भनेको एउटा सुधारिएको गोठ बनाउनुपर्छ र मात्र हामीहरूले आर्थिक उपार्जन गर्न सक्छौँ। र पशुहरू पालेर मात्र हुँदैन, त्यसलाई समय समयमा एकदमै राम्रोसँग स्याहार सम्हार गरेको खण्डमा हामीहरूले पशुबाट राम्रो आर्थिक उत्पादन गर्न सक्छौँ र गर्छौँ। त्यसैले पशुहरू पालन गर्नुभन्दा पहिले हामीहरूले जैविक व्यवस्था पनि व्यवस्था गर्नुपर्छ। जैविक सावधानीहरू अपनाउने, जस्तो त्यो विषादुहरू छर्दाखेरि घाँसमा नपर्ने गरी छर्ने, त्यस्तै कुखुराको खोरमा हो भने जुत्ता लगाएर जाने र कपडाहरू एउटै बनाउने र खोरभित्र पस्दाखेरि त्यो खोरभित्र काम गर्दाखेरि त्यहाँ लगाउने कपडा एउटै बनाउने, बाहिरबाट लागेको कपडाहरू नजाने, आगन्तुकहरू जस्तो बाहिरबाट आउने कुनै अब दर्शकहरू छन् भने तिनीहरूलाई खोरभित्र पस्न नदिने र रोगहरू लागेको नलागेको छुट्याएर हेर्ने र खोरलाई राम्रो सफा सुग्घर राख्ने र गर्मीमा शीतलो र जाडोमा तातो बनाउने खोरको व्यवस्था गर्ने, गर्मीमा शीतलो र जाडोमा तातो बनाउने खोरको व्यवस्था गर्ने र त्यस्तै हामीहरूले विभिन्न किसिमका सावधानीहरू अपनाउने, जस्तो खोरमा कुनै बिरामी देखियो भने त्यो कुखुरालाई छुट्याएर उपचार गर्ने र त्यहाँ एकदमै सरसफाइ रहने, सर्पा मुसाहरूबाट सुरक्षित बनाउने, सर्प मुसाहरू जान सक्ने प्वालहरू रहेछ भने त्यो प्वालहरूलाई बुझिदिने, खाल्डोहरू बुन्ने गरियो भने सर्पाहरू भित्र पस्न नदिने र त्यहाँ जाने ठाउँ रहेछ भने त्यसलाई बुझबाझ पारेर खोरलाई एकदमै सुरक्षित पूर्वक सुरक्षा दिन सकियो भने यसबाट हाम्रा पशुहरू स्वस्थ हुन्छन् र यस्ता कुखुराहरूलाई पनि संरक्षण गर्न सकिन्छ। र कुखुरा सर्पले पशुहरूलाई टोक्यो भने त्यसबाट पशुहरू तुरुन्तै मर्न सक्छ। त्यसैले तिनीहरूलाई विशेष सावधानीपूर्वक हेरिरहनुपर्छ, निरीक्षण गरिरहनुपर्छ। खोरमा गोठमा एकदमै निरीक्षण गर्न सकियो भने त्यसबाट हामीहरू सफल हुन सक्छौँ र आफ्नो व्यवसायलाई सफल गराउन सक्छौँ। र घरमा एउटा पशु पालेको छ भनेर हेलचेक्र्याइँ गर्नु हुँदैन।